प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम पठन सिपहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ग 6वटा। 1 मा ध्वनि सचेतीकरण, 2 लेख्य वर्ण सचेतीकरण, 3 शब्द भण्डार, 4 मा रहेको पठन प्रवाह, 5 बोध र 6 मा पढाइ। विद्यालय क्षेत्र विकास योजनामा कतिवटा अवयवहरू रहेका छन्? यसको सही उत्तर ग 9वटा। 1 मा प्रारम्भिक बाल शिक्षा, 2 मा आधारभूत शिक्षा, 3 माध्यमिक शिक्षा, 4 मा अनौपचारिक शिक्षा तथा जीवनपर्यन्त शिक्षा, 5 शिक्षक व्यवस्थापन तथा विकास, 6 विपद जोखिम न्यूनीकरण, 7 मा अनुगमन तथा मूल्याङ्कन, 8 क्षमता विकास र 9 शासकीय प्रबन्ध र व्यवस्थापन। प्रश्न नम्बर 28, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा प्राथमिक तहको कक्षा 4 मा कति पूर्णाङ्कको पढाइ हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर घ 6 700। प्राथमिक तहको कक्षा 1 देखि 3 सम्मको भने पूर्णाङ्क 500 र कक्षा 4 र 5 मा 700 हुने सुझाव दिएको थियो। प्रश्न नम्बर 29, संशोधित शिक्षा ऐन अनुसार आधारभूत तह कति वर्षको रहेको छ? यसको सही उत्तर ग 9 वर्ष। शिक्षक सचेतनाको प्रारूप 2072 कहिले स्वीकृत भएको हो? यसको सही उत्तर क 2072 12 महिना 3 गते। शिक्षक पेसागत विकासको प्रारूप पनि सोही मिति 2072 12/3 मा स्वीकृत भएको हो। प्रश्न नम्बर 31, आर्थिक सर्वेक्षण 76-77 अनुसार कक्षा 3 मा विद्यार्थीको पठन सक्षमता प्रतिशत कति रहेको छ? यसको सही उत्तर क 14.6%। प्रश्न नम्बर 32, विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार विद्यालय शिक्षा कक्षा 8 देखि 12 मा अक्षराङ्क पद्धति लागू गर्न कतिवटा ग्रेडहरूको प्रयोग गरिएको छ? यसको सही उत्तर घ 9 ग्रेड। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम 2077 अनुसार कक्षा 6 देखि 8 को साप्ताहिक पाठ्य घण्टा कति निर्धारण गरिएको छ? यसको सही उत्तर घ 32। प्रश्न नम्बर 34, विद्यालयमा निर्माण गरिने विद्यालय सुधार योजनामा कतिवटा सूचकहरू तोकिएको छ? यसको सही उत्तर ग 9वटा। 1 मा कक्षागत विद्यार्थीको प्रोफाइल, 2 आन्तरिक सक्षमताको अवस्था, 3 विद्यार्थीको सिकाइ उपलब्धि, 4 शिक्षक प्रोफाइल, 5 विद्यालय सञ्चालन व्यवस्था, 6 मा भौतिक सुविधा व्यवस्था, 7 विद्यालय व्यवस्थापकीय प्रबन्ध, 8 मा शैक्षिक सामग्रीको उपलब्धता, 9 मा स्रोत व्यवस्था रहेको छ। प्रश्न नम्बर 35, बालमैत्री राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका पक्षहरूमा कुन पर्दैन? यसको सही उत्तर घ कार्यकुशलता। प्रश्न नम्बर 36, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 मा निर्धारित विद्यालय शिक्षाको संरचना तलको मध्ये कुन चाहिँ हो? यसको सही उत्तर क 3+4+3। प्रश्न नम्बर 37, हाल स्थानीय पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? यसको सही उत्तर ग स्थानीय तहले। प्रश्न नम्बर 38, सर्वप्रथम कम्प्युटर प्रणालीमा आधारित शैक्षिक सूचना व्यवस्थापन सम्बन्धी तालिम कुन संस्थाको सहयोगमा सञ्चालन भएको थियो? यसको सही उत्तर ख UNDP। प्रश्न नम्बर 39, विद्यालय समाजमा असमान र पक्षपातपूर्ण अनुक्रमण तथा सम्बन्धको विकास गर्ने माध्यम हो। विद्यार्थीको यसमा अनुकूलनको प्रयासको फलस्वरूप नै सुसुप्त पाठ्यक्रमको जन्म हुन्छ। यो भनाइ कुन विदको हो? यसको सही उत्तर क बाउल्स एन्ड जेन्टिस। माथि उल्लेखित परिभाषा लुप्त पाठ्यक्रमको अनुकूलन सम्बन्धी दृष्टिकोण हो। प्रश्न नम्बर 40, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको विकास क्रम अन्तर्गत बहुउद्देशीय माध्यमिक विद्यालयको समयावधि कतिलाई मानिन्छ? यसको सही उत्तर क विक्रम सम्वत 2015 देखि 2025 सम्म। निजामती कर्मचारीले सेवा अवधिभर कति समय असाधारण बिदा पाउँछन्? यसको सही उत्तर क 3 वर्ष। त्यसैगरी बेतलबी बिदा चाहिँ 5 वर्षसम्म पाउने व्यवस्था रहेको छ। 42, निजामती कर्मचारीले पाउने सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? यसको सही उत्तर क 2 लाख। त्यसैगरी उत्कृष्ट निजामती पुरस्कार 1 लाख 10 जनालाई, त्यसैगरी निजामती सेवा पुरस्कार चाहिँ 50,000 30 जनालाई प्रदान गर्ने व्यवस्था रहेको छ।
प्रश्न नम्बर 43, शैक्षिक स्तर वृद्धि फिडर छात्रावास कार्यक्रम कुन तहका लागि सञ्चालन गरिएको हो? यसको सही उत्तर घ माध्यमिक। प्रश्न नम्बर 44, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले निर्धारण गरेको विद्यालय निरीक्षणको तरिकामा कुन पर्दछ? यसको सही उत्तर घ माथिका सबै। शिक्षा निरीक्षकले आफै उपस्थित भई विद्यालयमा भौतिक साधन र शिक्षकको कामको निरीक्षण गर्ने, प्रत्येक वर्ष स्तरयुक्त प्रश्नहरूद्वारा विद्यार्थीको मूल्याङ्कन गरी विवरण राख्ने, प्रत्येक विद्यालयबाट मासिक रिपोर्ट लिई केन्द्रमा रिपोर्ट गर्ने व्यवस्था गर्ने। प्रश्न नम्बर 45, कक्षा 3 को अन्तमा सम्बन्धित विद्यालयको प्रअ र स्रोत केन्द्रको प्रअले खटाएका एकजना शिक्षक समेतको समितिले लिखित मौखिक परीक्षा लिई परीक्षा फल जीसीकामा पठाउने सुझाव कुन दस्तावेजले दिएको थियो? यसको सही उत्तर ख राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले। प्रश्न नम्बर 46, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालन हुने डिप्लोमा इन होटल म्यानेजमेन्ट, उद्यमशीलता विकास र सोसल वर्गको लागि अङ्ग्रेजी, विज्ञान र गणितमा न्यूनतम कुन ग्रेड ल्याइएको हुनुपर्दछ? यसको सही उत्तर घ D+। प्रश्न नम्बर 47, नेपालमा सर्वप्रथम विशेष शिक्षा एकाइको स्थापना कहिले भएको थियो? यसको सही उत्तर ग 2050 सालमा। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना अन्तर्गत विशेष शिक्षा एकाइको स्थापना भएको र अब 2051-52 मा 6 जिल्लाबाट सुरु भएको विशेष शिक्षा कार्यक्रम 2055-56 मा 23 जिल्लाहरूमा विस्तार भई दृष्टिविहीन, बहिरा र सुस्त मनस्थिति भएका विद्यार्थीको लागि साधारण विद्यालयमै स्रोत कक्षा र तालिम प्राप्त शिक्षकको व्यवस्था गरी एकीकृत शिक्षा दिने व्यवस्था भएको थियो। प्रश्न नम्बर 48, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले तय गरेको मध्यकालीन रणनीतिमा कुन पर्दछ? यसको सही उत्तर क प्रारम्भिक बाल विकासमा एकीकृत पहुँच, समुदाय र विद्यालयमा आधारित प्रारम्भिक बाल विकास। त्यसैगरी ख, ग र घ चाहिँ दीर्घकालीन रणनीतिभित्र पर्दछन्। प्रश्न नम्बर 49, राष्ट्र सेवक किताबखानाको विद्यालय शिक्षक महाशाखा अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? यसको सही उत्तर ख 4वटा। 1 नम्बरमा सम्पत्ति विवरण तथा तलबी प्रतिवेदन शाखा, 2 नम्बर निर्वृत्ति भरण शाखा क, त्यसैगरी 3 मा निर्वृत्ति भरण शाखा ख र 4 मा अभिलेख तथा दरबन्दी व्यवस्थापन शाखा। प्रश्न नम्बर 50, ERO को पुरा रूप के हो? यसको सही उत्तर ग एजुकेसन रिभ्यू अफिस। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियोको तपाईँलाई जानकारी गराउँछ।